कुसन खुट्टा अपाङ्गको जिन्दगी यही हो कि।
सिन्धुली।
हिजो ठोकठाक पार्नु भयो नि छोरालाई,
अब
मान्छे नतर्साउने यार, यसरी
है।
र्याली नै ल्याएछ त। अपाङ्गले हेरेर रहेछ भिडियो, के अरूलाई भन्ने यार।
वडामा गएँ, काम भएन नि, मेरो परिचय पत्रको काम भएन डाक्टर नभएर।
ओ दाइ, झ्याल्लैमा बसेर भन्ने पनि हुन्छ नि, खतरा छैन त्यो।
एबिलिटी नेपाल। हेलो नमस्ते, तपाईँहरूलाई एबिलिटी नेपालमा फेरि पनि स्वागत छ। योपालि चाहिँ म जिरीसम्मको भ्लग ल्याउँदैछु। मेरो यो भ्लगलाई हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र यो सँगसँगै मेरा आत्मीय साथीहरू जो मेरो भ्लगमा छन् उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु यो अविस्मरणीय क्षणको लागि। र अब चाहिँ तपाईँलाई भ्लग देखाउनुभन्दा अगाडि एउटा सानो हाम्रो लेस्टर हिमालयन रिसोर्टको रिसोर्ट देखाउन चाहन्छु, हेर्नुहोस् है त। रिसोर्ट हेरिहाल्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र साथै तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु, यदि तपाईँहरू कालिन्चोकमा घुम्न आउँदै हुनुहुन्छ र गुणस्तरीय रिसोर्ट अथवा होटलको खोजी हुनुहुन्छ भने हाम्रो होटललाई सम्झिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले वेबसाइटमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। वेबसाइट रहेको छ www.lestershimalayanresort.com। त्यसमा तपाईँले सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। र अब पालो तपाईँहरूलाई जिरीसम्मको भ्लगको हेरौँ है त। आज चाहिँ हामी जिरीको भ्लग बनाउँदैछौँ। 6-7वटा स्कुटर काठमाडौँबाट आएको छ, हाम्रो स्कुटर पार्टी ग्रुपबाट काजीको ग्रुपहरू छ। म यहाँबाट चाहिँ जाँदैछु बिस्तारै। उनीहरू चाहिँ उहाँ जिरी भन्छ 50 किलोमिटर वरपर बसिरहेको घर थियो हाम्रो काजीको। म यहाँबाट जाँदैछु, यहाँबाट गएर अब एकैचोटि कतिबाट कुरुपिङ भएको बेलाको म भिडियो बनाउने छु। यहाँबाट चाहिँ अब बिस्तारै गइरहेको भिडियो बनाउँछु, तपाईँहरू हेर्दै गर्नु होला है। तपाईँहरूले हुन त धेरैपटक देखाइसकेको छ देउरालीको, फेरि एकचोटि देखाउँछु। अब अरू अरू भ्लगमा पनि फेरि आइरहन्छ। देउराली त अब मेरो भ्लगमा फेमसै ठाउँ हुने भइहाल्यो नि। यहाँ चाहिँ कुसन झर्न लाग्छ, यो के अरे अपलोड भएकोले मिलाउँ है त। कुसन खुट्टा अपाङ्गको जिन्दगी यही हो कि, खुट्टा मिलायो कुसन मिलायो हिँड्यो चारपाङ्ग्रे स्कुटीमा, गाह्रो छ। यहाँबाट हामी बिस्तारै यो अपलोड सकिन्छ। यहाँ चाहिँ पछि अब चाहिँ तामाकोसी पुल आइपुग्यौँ हामी। यहाँ चाहिँ तामाकोसी कुर्मीहरूको बजारहरू छ। यहाँ माछाहरू पनि पाइने, गाडीहरू समोसा फलहरू सबै यहाँ ठाउँ।
यो चाहिँ तामाकोशी खोला हो अनि म चाहिँ अहिले तामाकोशी पुलमा छु। र यहाँबाट हामी बिस्तारै यहाँबाट चाहिँ दुईवटा बाटो छुट्टिन्छ। एकछिन पहिला यो अफ रोड चाहिँ कटाउँ है त। यहाँनिरबाट चाहिँ दुईवटा बाटो छुट्टिन्छ। यो तलपट्टिको बाटो चाहिँ रामेछाप जाने बाटो हो, रामेछाप सिन्धुली जान्छ। अनि यो माथिको बाटो चाहिँ जिरी जाने बाटो हो।
सिन्धुली।
सिन्धुली जाने बाटो छोड्यो, त्योबाट यहाँबाट तलबाट बाटो हो सिन्धुली जाने भनेर देखाइदिएँ मैले। अब यहाँबाट चाहिँ मनमोजीसम्म, मनमोजी अरे सरी मैना पोखरीसम्मको चाहिँ यात्रा स्पिडमा। यहाँ पहिरोहरू गएको छ, यस्तो पहिरोहरू ठाउँ ठाउँमा गएको छ, यहाँ पनि गएको छ। यो गत वर्षको गएको ठुलो वर्षाले चाहिँ धेरै पहिरो, बाढी पहिरोहरू ल्याएको, धेरै क्षति गर्यो। मैले लास्ट टाइम काठमाडौँ जाँदाखेरिको भिडियोमा पनि भनेको थिएँ, त्यहाँनिर काठमाडौँदेखि के अरे दोलखादेखि काठमाडौँसम्मको भिडियोमा चाहिँ मैले देखाएको थिएँ के अरे कहाँ कहाँ क्षति भएको थियो भनेर कति ठाउँको त मैले देखाएको थिएँ। अब यहाँबाट चाहिँ सिधा मैना पोखरीतिर जाँदैछु। यहाँबाट चाहिँ अब एउटा ठाउँभन्दा अगाडिसम्म के अरे उकालै उकालो छ भनेको छ। अब हेर्दै जाउँ है त। अब फेरि पनि म्युजिकमा स्पिड है त। ट्याउ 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 स्कुटी देखे अनुसार त यहीँ केटाहरू ल बाइक एकपट्टि आएर घर चाहिँ अर्कोपट्टि रहेछ। त्यता पो हो, खै त उनीहरू कहाँबाट छिर्यो त अनि?
A few moments later.
हिजो ठोकठाक पार्नु भएन? हिजो ठोकठाक पार्नु भएन छोरालाई?
ताई गऱ्यो
अब के गर्ने अब उतैतिर।
ल अघि बढौँ कि मै घुमौँ? ल जाउँ जाउँ।
लागौँ लागौँ ल। तिमी अगाडि कि पछाडि हो क्यामेराम्यान?
ए हामी त जहाँ हिँड्यो भने एउटै हो, जाउँ ल। अब चाहिँ हामी काजीको घरबाट जिरीतिरको बाटो जाँदैछु। तर काजीले चाहिँ एकजना यहीँको उहाँको स्थानीय गाउँकै साथी जुन चाहिँ मैले हिजो भेटेको थिएँ, उहाँ पनि स्पाइनलै रहेछ तर इन्कम्प्लिट। उहाँ चाहिँ अगाडि हुनुहुन्छ हो। उहाँले चाहिँ अब यहाँको वडा कार्यालयहरू अब कहाँ कहाँ हुन्छ दुई चारवटा ठाउँ घुमाउनु खोजेको छ। हामी पनि जान्छौँ, अब कहाँ कहाँ घुमाउनुहुन्छ हेरौँ। साथीहरू सबै अगाडि छ। 1 2 3 4 चारवटा चाहिँ काठमाडौँबाट आएको। काजी चाहिँ अहिले वडा कार्यालयतिर गएको छ, यसको उपचार खर्चको लागि त्यो उपचार खर्च भत्ता पाउनको लागि चाहिँ तपाईँको वडा कार्यालयमा प्रोसेस गर्नुपर्ने हुन्छ। त्यो प्रोसेस गर्नको लागि चाहिँ ऊ चाहिँ वडा कार्यालय गएको छ। हामी चाहिँ अब यहाँनिर यहीँको बासी अर्को अपाङ्गता भएको दाइ हुनुहुन्छ, उहाँले कता कता डुलाउनुहुन्छ, हामी उहाँसँगै जान्छौँ। अहिले चाहिँ हामी जान्छौँ है त बिस्तारै। अब यतातिरको भ्यूहरू अलिअलि देखाउँछ, अनि त्यहाँबाट हामी जिरीतिर गएको जिरीमा पुगेको भ्यू पनि देखाउँछौँ। ल अबको पालो फेरि स्पिड एन्ड म्युजिक। हट मान्छे नतर्साउँ यार, यसरी
है।
र्याली नै ल्याएछ त, हेर हेरै छ नि त मान्छेहरू, हेर नि त।
जिरी जाने रे साथीहरू, जिरीसम्म पुगेर आउँछ।
यो चाहिँ मैना पोखरी बजार रहेछ। सायद यो के होला खै एकैछिन है त, बैतेश्वरी नगरपालिका हो कि गाउँपालिका हो भन्दै थियो त, तर ठ्याक्कै दिमागमा बसेन। यो चाहिँ मैना पोखरी बजार हो, बैतेश्वरी 5 को बजार रहेछ यो चाहिँ। यहाँबाट चाहिँ त्यो स्कुल घुमाउने भनेर रहेछ, त्यो स्कुल लान खोज्यो होला। हामी त नि अब स्कुल घुम्न जाउँ है। सर डाँडामै भए पनि तर राम्रो रहेछ, पिच रहेछ। तर हामी व्हिलचेयर युजरहरूलाई चाहिँ अलिकति गाह्रो के छ भने उकालोमा चाहिँ अलिकति गाह्रो हुन्छ, त्यही भएर ठिक छ ठाउँ, तर एक्सेसै बनाएको छ। ओके, फाइनली हामी स्कुल आइपुग्यौँ। स्कुल चाहिँ यो रहेछ। गेट चाहिँ अहिले बन्द छ, भित्र चाहिँ मिल्छ मिल्दैन जाउँ, त्यही पनि हामी अहिलेसम्म चाहिँ हेरिरहेछौँ। भित्र छिर्ने नछिर्ने चाहिँ के भन्छ। बैतेश्वर गाउँपालिका
4 नम्बर वडा कार्यालय गाउँपालिका।
4 नम्बर वडा कार्यालय, त्यहाँबाट यहाँ 4 फरक भयो, त्यहाँ 5 होइन, त्यही त
काजीको 5, यो 4।
म अगाडि नगइकन कसरी क्यामेरामा आउँछ?
होइन त। भरे भाउजूलाई देखाउनु पर्ला, भरे होइन, अब युट्युबमा आएपछि एबिलिटी नेपालमा आउँछ। अनि अपाङ्गले हेरेर चाहिँ भिडियो के अरूलाई भन्ने यार।
चलियो त नि
ए यहाँ हो वडा कार्यालय।
होइन,
होइन, म वडा कार्यालय पुगेर आइसकेँ।
साथीले डिग्री गरेको स्कुल पनि हेऱ्यो।
वडा कार्यालय त तलै हो। त्यो अघि मैले तपाईँहरूलाई कुरेको थिएँ नि,
भन्नु तिमी डिग्री गरेर
त्यो
केटीको।
गरिया छ नि त जे भए नि। वडामा गएँ, काम भएन नि, मेरो परिचय पत्रको काम भएन डक्टर नभएर। त्यो 5000 आउने बुझाएँ, ल वडामा के अरे गाउँपालिका भन्ने गरेर पैसा हामी त्यो गरिदिन्छौँ भन्यो। त्यो अब परिचय पत्र लिनु फेरि पछि पछि भन्छ, समय मिलेर आउनु पर्ने भयो।
वडा कहाँ हो?
परिचय पत्रको लागि चाहिँ किन आउनु पर्ने त फेरि,
पर हो।
अघि मैले तपाईँहरूलाई एकछिन रोकेको थिएँ नि ढिलो हो, त्यहाँबाट
किन आउनु पर्ने त फेरि?
लिनु
दाइको घर कहाँ हो?
मैले
परेन यार, भत्कुकी लिनु परेन।
मेरो उतै हो नि।
होइन, अनि त्यो त अनि अहिले कागजहरू सबै बुझाएपछि त उनीहरूले बनाइदिनु पर्ने होइन।
अहिले यहाँ हाम्रो यहाँ एक्जाम चलिरहेको छ।
ए एक्जाम छ यहाँ अहिले।
त्यही भएर मैले उतै बसेँ हो।
उहाँ चाहिँ यो स्कुलको टिचर, हनुमान स्कुलको।
हाम्रो सिभिलपट्टिको सिभिलको चाहिँ एकदम भइरहेको थियो 9, 10, 11, 12को। अरूको चाहिँ पर्सि 21 गते हुन्छ। हाम्रो चाहिँ त्यहाँ प्रब्लम बढी भएकोले अगाडिबाट 2 दिन अगाडिबाट सुरु हुन्छ क्या।
ए छुट्टी छैन।
यहाँ चाहिँ गर्मी भइसक्यो।
चिसो भइहाल्छ काजीलाई।
त्यहाँ पुगेपछि थाहा हुन्छ, अहिले जिरी पुगेपछि थाहा हुन्छ।
काजीले त हामी सँगै घुम्न जान्छ।
ओहो ढिलो होला नि त हो काजी सर।
अब सर लाग्नुपर्छ नि, फाप्लुङ गएर चिया खानुपर्छ।
जाउँ यार, ऊ त ढिलो हुन्छ क्या। ल ल
टक्क
अब जिरी घुम्नुपर्छ।
ल, हिजो जस्तो ढिलो नगरौँ है।
अब
होइन यतातिर बस्नेको त ठिकै छ, मेरो पो बिजोग हुन्छ त हौ,
हनुमान त गेस्ट हाउस
हो नि। के हो रे?
मेरो पो बिजोग हुन्छ त।
आज आउँदै हो, आउँदै हो कि
कता कता पुग्नुपर्छ?
दोलखा चरीकोट चरीकोट
हिजो आएको?
भोलि गयो हुँदैन नि, बिहान बिहान गयो हुँदैन अब।
ए हिजो खाजा खाने ठाउँ
मेरो गेस्ट आउँदैछ यार, म कहाँ भोलि आउन पाउँदिनँ म।
लु जाउँ जाउँ,
आजै आएको हो?
हिजो आएको नि।
कहाँबाट?
ल जाउँ है त ल।
बेलुका भन्नु पर्छ म त।
अब चाहिँ हामी जिरीतिर जाँदैछौँ। साथीहरू सबैलाई हिँड्न लागिसक्यो, साथीहरू आउँदैछ। खै त अनि केटाहरू त उतै गफैमा छ त।
किन रोकेको?
जाउँ जाउँ, हामी जाँदै गरौँ, उनीहरू आउँदै गर्छ। जाउँ। ए क्यामेरामा आउनु पऱ्यो भने होइन आफै। हाम्रो अपाङ्गतालाई तपाईँको कुनै पनि भौगोलिक क्षेत्र र कुनै पनि वातावरणले चाहिँ छेक्दैन। हाम्रो इच्छा आकाङ्क्षा पुरा गर्नको लागि हामी यहाँ आफूले चाहेर सकेसम्म हामीले कोसिस गर्छौँ। जस्तै अब हाम्रो यहाँ अगाडिको साथी हुनुहुन्छ, निर हुनुहुन्छ, उहाँको चाहिँ अब अलिकति ढाड बाङ्गेको छ देख्नु भएको छ, त्यही पनि उहाँको हिम्मत र आँटलाई चाहिँ हामीले सम्मान गर्नैपर्छ। उहाँ चाहिँ अब यहाँसम्म स्कुटीमा काठमाडौँदेखि यहाँसम्म यात्रा गरेर आउनु नै ठुलो कुरो हो, आउन खोज्नु नै ठुलो कुरो हो, तर उहाँ त यहाँ आएर सक्सेस पनि हुनुभएको छ। यो कुरा उहाँलाई त थाहा छैन, मैले अहिले अलिकति फसाइरहेको छु, तर भरे सोधेर उहाँलाई यदि चित्त बुझेन भने म यो भिडियो काट्नेछु। हाम्रो यस्तो नेपालको तपाईँको जहाँनिर चाहिँ एउटा धार्मिक तपाईँको जात धर्म को कुराले सानो ठुलो भनेर छुट्याउने जुन रीतिरिवाज छ, सोच छ, त्यस्तो देशमा हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरू अघि बढ्नलाई धेरै गाह्रो छ। हाम्रो यो समाजका व्यक्तिहरूको जुन सानो सोचको कारणले गर्दा नै हामी अघि बढ्न सकेका छैनौँ। त्यही कारणले पनि हो मैले यस्तो यस्तो भिडियो बनाइरहेको छु अहिले। हामी जहाँ पनि जान सक्छौँ, जे पनि गर्न सक्छौँ, अरूको भरमा बाँच्नै पर्छ भन्ने छैन, हामी आफैले के गर्न सक्छौँ भनेर भिडियो बनाइरहेको छौँ मैले चाहिँ। अब हाम्रो साथीहरू अघि बढिरहेछ। अब जिरीसम्मको भिडियो बिस्तारै हेरौँला।
हामी जिरीको जङ्गलतिर आइपुग्दैछौँ। अब जिरी त पुगेको छैन, तर बाटो चाहिँ जङ्गल भनौँ न, बिस्तारै हामी पुग्दैछौँ। अब यहाँ यतातिर चाहिँ अब चिसो सुरु हुन थाल्यो। अब जिरी जम्मा अब 15 किलोमिटर छ यहाँबाट, 3 किलोमिटर अगाडि खावा भन्ने ठाउँ छ। यहाँ चाहिँ अब चिसो हुने बेला भइसक्यो, किनभने तपाईँको यो हेर्न सक्नुहुन्छ कि यो पुरै शीत हो। शीतले नै तपाईँको शीतै त सुकेको छैन, अब यो ठाउँमा धेरै चिसो हुन्छ। अब यो चाहिँ खावा भन्ने ठाउँ हो। अघि तपाईँहरूलाई भनेको थिएँ 3 किलोमिटर मात्रै छ अब भनेको थिएँ। अब यहाँबाट खावा आइपुग्यो, 3 किलोमिटर खावा आइपुगेपछि अब यहाँबाट 12 किलोमिटर छ। अब साथीहरूले चाहिँ यहाँ चियापान गरौँ भनेको छ, अब चियापान गरौँ। मान्छे रहेछ हावा है,
हावा अनि हावा
के त एकछिन बस्ने अरे
ए चिया खाने हो?
कुरै कुरै पनि के गर्छ डाँडामा त्यो
यहाँबाट त हो कि यहाँ पनि ठाउँ छ रमाइलो ठाउँ?
यता हो। अब यता एक राउन्ड घुमेर आउने हो त, एउटा भिडियो बनाएर यता डाँडा बाटो भन्दा नि यता जाउँ ल।
जाउँ त त्यता गएर आउँ एकछिन, त्यहाँ गएर आउँ अनि आएर चिया खाऊँ न त।
आएर चाहिँ उता के खाने
अहिले आएर यता जाउँ, अनि उता माथि डाँडा पनि छ रमाइलो ठाउँ।
मेरो चाहिँ भिडियो क्लियर निकाल्ने
सबै काटिदिन्छु, अनुहार आएको जति सब भिडियो काटिदिन्छु।
स्पष्ट देख्नु पर्यो।
यहाँबाट चाहिँ यता डाँडा काँडाको भ्यू राम्रो छ अरे, त्यही भएर हामी साथी सरकारहरू चाहिँ यता जाँदैछौँ। त्यहाँबाट फर्केर आएर चाहिँ हामी फेरि चिया खान्छौँ है। चिया खाने भन्ने कुरो भयो। अब यता गाउँठाउँ पनि हेरौँ न। अब घुम्न आएपछि सिधै जिरी नै मात्र जानुपर्छ भन्ने छैन, वरिपरिको गाउँठाउँ पनि घुमेर रमाइलो गर्दा हुन्छ। अब हेरौँ यतातिर भ्यू पनि राम्रो छ भनेको छ। भ्यू चाहिँ सोलिड देख्दो रहेछ यहाँबाट पनि। ल डाँडा काँडा सबै, वा ल ठाउँ चाहिँ राम्रो छ। केटाहरू यहाँबाट चढ्दैछ डाँडामा।
आहा हिमाल कस्तो मजाको हिमाल छ। ठाउँ चाहिँ बवाल रहेछ है।
ठाउँ रमाइलो लाग्यो मलाई पनि।
मैनापरी बजार त्यही हो होइन, चरीकोट पल्लो डाँडो भइगयो,
चरीकोटको जानु कुन
पर
त्यो पारेको सिधा देखेको।
ए चरीकोट उता, चरीकोट उपर है।
परको चरीकोट डाँडा,
त्यो परको सेतो चरीकोटको डाँडा होइन त त्यो,
चरीकोट र मैना पोखरी भने मैना पोखरी पो अग्लो रहेछ चरीकोट भन्दा है।
त्यहाँबाट हामी चाहिँ यहाँ आइपुगेछ है।
चरीकोट अग्लो हेरौँ न त, डाँडो हेरौँ न, चरीकोट डाँडो त्यति अग्लो छ, मैनापरी त उयै त हो,
चरीकोट अग्लो हो नि, चरीकोट धेरै झरेको छु नि म, अग्लो हो नि त्यो।
अग्लो हो नि।
ए
ल अहिले हामी चाहिँ दोलखाको खवा भन्ने ठाउँमा आइपुगेको छौँ। सबजना साथीभाइहरू रमाइलो गर्दै घुम्दै। ल हेर्नुहोस् तपाईँहरूले यहाँको दृश्य एकदम बबाल छ ठाउँ चाहिँ।
माथि चाहिँ कुहिरोले गर्दाखेरि अलिक देखेन है हिमालहरू क्या भनेर
हाकिमहरू हिमाल हेर्नको लागि
ल मेरो दाजुहरू एकैचोटि हुर्री हानौँ त।
खावा डाँडा
खावा डाँडा, खावा खावा
खावा डाँडामा ल।
खावा डाँडामा गएर सेल्फी हान्दैछौँ हामी।
सर, खावा डाँडामा हामीले यो चुइगम खाइरहेछौँ।
ल यहाँ मेरो दाई हुनुहुन्छ, दाई केही भन्न चाहनुहुन्छ कि?
परिचय दिउँ न सबैले सट सट।
ठिक छ, मेरो नाम चाहिँ सुपर राई।
नाम दिउँ नाम,
हजुर
आज 2081 सालको
हजुर हजुर।
पुसको कति गते?
18
पुसको 18 गते चाहिँ हामी
इङ्ग्लिस डेट चाहिँ भनौँ न।
हिजोको डेट हो नि त, हिजो हिँड्ने नि त हामी घुम्दै
दोलखाको खावा डाँडामा हामी अहिले काठमाडौँदेखि चरीकोट हुँदै मैना पोखरी भएर अहिले खावा डाँडामा छौँ र हाम्रो आजको गन्तव्य चाहिँ जिरीसम्म पुगेर आउने भन्ने हाम्रो गन्तव्य रहेको छ।
जिरी।
र अहिले जिरी जाने क्रममा हामी खावा डाँडामा बसेर यहाँको भ्युजहरू हेर्दैछौँ, वरिपरिको सिनहरू एकदमै राम्रो रहेछ र साह्रै रमाइलो लाग्यो। यो पर्यटकीय स्थलहरू पनि रहेछ यतातिर, नसोचेकै रमाइलो राम्रो भइरहेछ एकदम।
ए हस् हस्, ल धन्यवाद। ल यहाँ मेरो दाई हुनुहुन्छ, ल दाईलाई ल
यो हाम्रो चाहिँ फेरि
नमस्ते, मेरो नाम अर्जुन तामाङ। आज हामी साथीभाइहरूसँग मिलेर टक्क लगाएर होइन दोलखा होइन जिरी टुर हानिरहेछौँ हामी, मैना पोखरी हुँदै होइन पुरै जिरी। अब हामी जिरी जाँदैछौँ। अहिले चाहिँ हामी खावा डाँडामा मस्त इन्जोय गरिरहेछौँ।
ल यहाँको बारेमा केही भन्नु मन छ कि तपाईँलाई?
हावा यहाँको बारेमा एकदम राम्रो रहेछ, रमणीय है ठाउँ एकदम रमणीय रहेछ, रमाइलो रहेछ।
कस्तो लाग्यो यात्रा?
तपाईँहरू पनि एकचोटि आउनु होला।
र आजको हाम्रो यात्रा चाहिँ विशेष किन पनि
एकचोटि भिजिट गर्नु होला होइन?
एक ड्रम प्लास्टिकको उसले अलिक जाँदा फ्याँकिदिनु
भन्दाखेरि यता हाम्रो यो चाहिँ चार पाङ्ग्रे स्कुटर, हामी चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरू हौँ, हामी हिँड्न सक्दैनौँ र हामी व्हिलचेयर प्रयोग गर्छौँ। र आज चाहिँ हामी सबैजना चाहिँ चार पाङ्ग्रे स्कुटरमा चाहिँ छौँ। हाम्रो चाहिँ विशेष यो एउटा साहसिक नै जस्तो पनि हो, यो एउटा साहसिक यात्रा जस्तो पनि हो।
हजुर
हामीजना सबैजना अपाङ्गता भएका साथीहरू मिलेर, कोही यहाँको स्थानीयहरू छन्, कोही काठमाडौँदेखि आएका, कोही कता कताका घर भएका साथीहरू पनि यहाँ चाहिँ रमाइलो भइरहेछ।
हस्, ल तपाईँलाई धन्यवाद।
हामी चाहिँ आज विशेष गरी हामी 2025 को न्यु इयर मनाउन हुन्छ नि टुर गर्न आइरहेछौँ है गाइस।
हजुर ल यहाँ हाम्रो एकदम स्पेसल मेरो दाई हुनुहुन्छ, रामकाजी दाई
अरू चाहिँ छोएर राति पहिला।
सबैजना स्पेसल सबै।
यहाँनिर होइन। यहाँको चाहिँ एकदम यो ठाउँको चाहिँ लोकल, यहाँको लोकल
उहाँको त लोकल भाषा।
Local local
वासी स्पेसल मान्छे हुनुहुन्छ यहाँ मेरो दाई।
ल नमस्ते सम्पूर्णलाई।
दाई केही भन्न चाहनुहुन्छ कि? ल भनिदिनुहोस् यहाँनिर।
त्यही हो, हाम्रो साथीहरूले सबैले दोलखा जिरी चाहिँ घुम्न जाउँ भनेर चाहिँ धेरै अगाडिदेखिको कुरा चाहिँ भइरहेको थियो।
हजुर
यतातिर
भाग्य मौकाले टक्क यो अब हिजो हामी कति गते 17 गते हिजो होइन, 17 गते हिजो काठमाडौँबाट हिँडेको।
हजुर हजुर
हिजो गन्तव्य मैना पोखरी थियो, चरीकोट घुम्दै मैना पोखरी घुम्दै अहिले हामी खावाको डाँडा आइपुगेका छौँ।
हजुर
अब जिरी चाहिँ म यसो मजासँग घुमेर अनि फर्किने हाम्रो प्लान छ।
हजुर।
इन्जोय छ, रमाइलो छ सबैलाई एकदम।
रमाइलो भइरहेछ नि होइन? केही दुःख पीडा केही अप्ठ्यारो त केही भएको छैन नि तपाईँलाई?
छैन छैन त्यस्तो बाटोमा एकदम इन्जोय छ, रमाइलो छ।
एकदम ओके छ होइन त? ल हस्।
होइन यो चाहिँ
यहाँ मेरो दाई हुनुहुन्छ, दाजु पनि केही भन्न चाहनुहुन्छ कि?
भिडियो हेरेर इन्जोय गर्नु होला सम्पूर्णले।
अब च्यानल मेरै भइहाल्यो
हजुर
आफ्नै होइन
होइन।
सब्सक्राइब गरिदिनु होला होइन दाईको च्यानलमा सबैजनाले,
त्यो
मेरो एबिलिटी नेपाल हेर्ने मान्छेलाई सबैले मलाई चिनिहाल्छ, क्रिएटरै मै भइहाल्यो।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला सबैजनाले मिलेर। हजुर हजुर
अहिले जस्तै अघि हाम्रो सुपर दाइले भने जस्तै हामीले यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ के हो भने हामी आफू रमाइलो गरेर हिँडेको मात्र होइन, भोलि एउटा सानो सोच भएको हाम्रो नेपालमा रहेको समाजका व्यक्तिहरूको सोच बदल्नको लागि चाहिँ हामी अपाङ्गता भएको व्यक्तिले पनि केही गर्न सकिन्छ भनेर चाहिँ देखाउनको लागि चाहिँ बनाइरहेका छौँ।
हजुर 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 हजुर।
मैले बोल्ने यति नै हो, अरू भने त म सुरु र अन्तिममा म आफै बोलिहाल्छु।
हुन्छ, हस् हस्, धन्यवाद हजुरलाई।
अब हाम्रो अर्को नयाँ साथीहरूलाई बोलाउँ,
सर र अन्त सर र उता हाम्रो साथीहरूलाई बोल्नु
ल ल
उहाँहरूलाई नि बोल्न लगाउँ मजाले।
भिडियो सरको तल चाहिँ हाम्रै यता हाम्रो सरसँग पनि कुरा।
हाम्रो यहीँ दाई हुनुहुन्छ, यहीँ लोकल दाई हुनुहुन्छ। दाई केही भन्न चाहनुहुन्छ कि भनिदिनु पऱ्यो दाजुले।
नमस्कार सम्पूर्णलाई, मेरो नाम चाहिँ रमेश घिमिरे। हामी विभिन्न अपाङ्गता भएका व्यक्तिहरू चाहिँ जम्मा भएर आज हामी दोलखाको जिरी घुम्ने क्रममा खावा डाँडामा रहेर एउटा भिडियो बनाइरहेको छौँ।
यता पाउँछ होला नि मेडिकल।
यो भिडियो अलि सन्देशमूलक पनि हुनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले पनि केही उ गरोस्, अब पहुँच पुगेकालाई मात्रै साथ सपोर्ट नदियोस्, लुकेर रहेका, छरिएर रहेका, बोल्न नसक्ने अबोला व्यक्तिहरूको पनि केही राहत पुग्ने काम गरोस् भन्दै हामी चाहिँ रमाइलो गर्दैछौँ। धेरैजना साथीहरूसँग चिनजानसहित खुसी लागेको छ।
ए हस्, आज कहाँ कहाँसम्म यात्रा हुनेछ दाई हाम्रो?
जिरीसम्म यात्रा हुनेछ हाम्रो।
हाम्रो जिरीसम्म यात्रा हुन्छ है।
जिरीपछि हामी पुनः बैतेश्वर गाउँपालिका मैना पोखरी आएर बास बस्नेछौँ।
ए हस् हस्, धन्यवाद। मेरो यहाँ दाई हुनुहुन्छ,
हेलो, नमस्कार है, नमस्कार सबैजनालाई।
ल केही भन्न चाहनुहुन्छ कि तपाईँ पनि?
मेरो नाम चाहिँ गिरी ढुङ्गाना। अनि हामी चाहिँ यो घुम्ने यसो नयाँ वर्षको उपलक्ष्यमा घुम्न निक्लेका छौँ। काठमाडौँदेखि अहिले 180 किलोमिटर टाढा हामी दोलखाको खावा
गौरीशङ्कर
भन्ने स्थानमा मजाले हावा चल्दो रहेछ। त्यो हावामा हामी बाहिरको सिनहरू हेरेर रमाइलो गर्दैछौँ।
हजुर हजुर। काठमाडौँदेखि दोलखासम्मको यात्रा कस्तो भयो त दाइ, तपाईँलाई कस्तो लाग्यो त?
भ्याउँछ भने त्यो पर बाउसँग गएको
स्कुटरमा अलिकति समस्या हुन्छ, हामी स्पाइनल कर्ड भएको इन्जुरी भएको मान्छेलाई अलिकति समस्या भनेको घाउ हुने समस्या, अलिकति डर चाहिँ छ, तै पनि अलिक केयर गरेर हामी हिँडिरहेछौँ।
हजुर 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 हजुर। ए हस् हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
ल मेरो दाइ हुनुहुन्छ यहाँनिर, दाइ पनि केही भन्न चाहनुहुन्छ कि सानो?
नमस्ते, मेरो नाम निर तामाङ। हामी पनि त्यही हो, साथीहरूसँगै मिलेर यहाँ घुम्न आइरहेको छु।
हजुर
खुसी लागिरहेछ एकदमै।
एकदम रमाइलो छ नि दाजु है?
एकदम रमाइलो छ, खुसी लागिरहेछ।
ए ल।
त्यो हिमालको पनि सब
अब केही समयको बसाइ पछाडि अब हामी जिरीतिर होइन त, यहाँ फोटो सेसन हुँदैछ।
हावाको चिसो हावा खाएर चाहिँ अब जिरीतिर हामी लाग्दैछौँ।
ल जिरी सिरी जाने हो कि चिया खाने हो यता?
होइन, चिया जिरीमै गएर खाउँला, बाटोमा किन?
जिरीमै जाउँ है त।
ल दर्शकहरू,
निक्लिने बेलासम्म खिचौँ होइन, निक्लेपछि अनि उता सबैको उता उता गएको खिचौँ ल।
ओ भाइ यता पनि फर्काउनु पर्यो, होमसिट आउँदै जाँदै।
हाम्रो टोलीहरू चाहिँ अब अघि बढिसकेको छन्। कति धुलो भयो ल। हाम्रो टोलीहरू चाहिँ यसरी अघि बढिरहेको छ है साथी हो, एकदम निरन्तरता दिइरहेछ टोलीहरूले।
एकदम फेरि
हाम्रो काजी दाइ चाहिँ यहाँको लोकल दाइ हो, त्यही भएर अलि उहाँलाई चाहिँ बाटो सबै थाहा छ कि, त्यही भएर उहाँको निर्देशनमा सब हामी अघि बढिरहेछौँ है साथी हो।
के लाग्ने अब।
ओ दाइ, ओ दाइ,
आजको यात्रा निरन्तर दिइरहेको छ साथीहरू। Welcome to A
Jiri vlog,
Like, share and subscribe.
subscribe ability Nepal. जिरीमा गएर एउटा जिरेल्नी होइन, टक्क लगाएर काठमाडौँ लगेर जान पाएँ होइन, यति खुसी हुन्थेँ नि म।
ल ल, यो दाइको सपना सबले पुरा गरिदिने हो।
सब हामी प्रयास गर्छौँ।
ओके, प्रयास जारीमा छौँ।
A few moments later.
हामी चाहिँ लगभग लगभग अहिले जिरी आइपुग्नु लाग्यो, धेरै छैन। अब यहाँबाट तल 5-6 किलोमिटर मात्र होला अब जिरी बजार जस्तो त्यस्तै। त्यहाँ फाइनल्ली हामी अलि बाक्लो बस्ती भएको ठाउँमा आइपुग्यो। सायद जिरी नै होला यो, मेरो त फर्स्ट टाइम हो, मलाई थाहा भएन। हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, सायद जिरी नै होला यो। अब जिरी हो कि कहाँ हो त्यो चाहिँ एकचोटि हेरौँ, तर माथि हुनुपर्ने हो जिरी, यो त तल छ। जिरी नै रहेछ ल, जिरी रहेछ। यो ठाउँलाई जिरी नै भन्छ, जिरी भन्ने ठाउँ यहीँ रहेछ।
साथीहरू जिरी आइपुगिसकेको छन् है।
बजार सबले आफ्नो गन्तव्य पुरा गरिसक्नु भएको छ साथीहरू। जिरी बजार है त साथी हो, डाँडा काँडा यस्तो जिरी हामी आइपुगेको छौँ। साथीहरूलाई कस्तो लाग्यो जिरी?
अहिले चाहिँ हामी जिरी बजार आइपुग्यो। जिरी बजारको बजार देखाउँदैछौँ होइन। यहाँबाट चाहिँ अब कहाँ जाने चाहिँ कहाँ हो थाहा छैन है मलाई, भाइलाई थाहा छ?
आज हामी गन्तव्य चाहिँ खासमा जिरी बजार भनेर आएको साथीहरू। अब हाम्रो गन्तव्य कहाँसम्म पुग्ने हुन्छ अब साथीहरू? के छ जिरी बजार आइपुग्यो त साथी, के छ?
यही हो त जिरी बजार, यति हो।
जिरी
जिरी बजार आइपुग्यो त।
फाइनली हामी अब जिरी नेपालको स्विजरल्यान्ड दामी रहेछ।
आइपुग्यो, फाइनली हामी जिरी आइपुग्यो है गाइज। नेपालको स्विजरल्यान्ड एकदम राम्रो।
सुन्तला सुन्तला आयो, सुन्तला।
कसरी छ हौ सुन्तला?
हजुर
सुन्तला कसरी छ?
किलो कति?
होइन, हामी त 100 100
ल जिरीको सुन्तला हेऱ्यो साथी, जिरीको सुन्तला।
ल जिरीको सुन्तला खाऊँ न, कहाँ फलेको हो? राम्रो सापको हो कि जिरीको हो?
सुन्तला बाँड्दै हुनुहुन्छ दिदी।
ल धन्यवाद।
ल सुन्तला चाखेर भनौँ त कस्तो छ?
जिरीको सुन्तला है, जिरीको होइन यता गैरीमुदी मिर्गे।
A few moments later.
सब हेर यार, अपाङ्ग मैत्री भनेको कहीँ छैन। अपाङ्गता भएका व्यक्तिहरूलाई पनि ठाउँ बनाउनु पर्छ भने चाहिँ कहीँ पनि बुद्धि नै नभएको मान्छेहरू छन् कि सबै। यहाँ जिरीमा पनि अपाङ्ग मैत्री भन्ने ठाउँ चाहिँ भेटिनँ मैले। अब हेर्दै जाउँ अझै भेटिन्छ कि। साह्रै गाह्रो छ हौ, गाह्रो छ। अब खाजा खाने ठाउँ त हामी खोज्दै गरौँला। अब जिरी भने यही हो हेर्नु। फाइनल्ली जिरी आइयो। अब तपाईँहरूलाई जिरी पनि देखाइहाल्यो, अगाडि पनि देखाएको छौँ, फेरि पनि अलिअलि देखाउँछौँ हामी। अब खाजा खानालाई ठाउँ खोजिरहेको छौँ हामी चाहिँ। स्कुल हाई स्कुलको बस आइरहेछ। मेरो फर्स्ट टाइम हो जिरी, मेरो फर्स्ट टाइम हो। अब हेर्दैछु, रमाइलो छ, ठिक छ ठाउँ, तर त्यस्तो उता होइन, तर एउटा अपाङ्गता भएको व्यक्तिहरूलाई घुमघाम गर्नलाई हुन्छ। एउटा साथीले त्यहाँ हेर्दैछ के छ त्यहाँ।
ओ भाइ हेर ल, आएन भने होइन भनेपछि आफ्नै गाउँमा पनि चिनेनन् मलाई भन्छ।
A few moments later.
होइन, हामी चाहिँ त्यस्तै होइन, अस्ति भर्खरै
केही दान गरिदिनुहुन्छ दाइ हल्का?
अहिले हामी नै नसक्ने रहेछ घुम्न आएको, यो टाइट छ।
केही दान गरिदिनुहुन्छ तपाईँ? यसो भिडियोमा यस्तो गरेको देखाइदिनु नि त, दान गरेर।
नदेखाउँ। ल फाइनली हाम्रो चाहिँ चरीकोटको के चरीकोट सरी जिरीको भ्लग सक्यो हाम्रो है। अब यहाँबाट चाहिँ हामी सिधै घेवा भन्ने ठाउँमा जान्छौँ, खाजा खान्छौँ, खाजाको भिडियो पनि देखाउँछौँ हामी। यही हो तपाईँको जिरी, जिरी देखिहाल्नुभयो। हामीले जिरीको देखाइसकेको छ। आजको लागि जिरीको भ्लग लगभग लगभग सक्यो, तर अब खाजाको बेला छ, खाजाको भ्लग पनि बाँकी छ। ल बाई बाई जिरी।
झरनाको चिसो पानी मैया डाँडामुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। मनको चरी मायाले बाँध मनको चरी उडेर जाला मनै छोडेर, मनै छोडेर। धुनको धुनमा डाँडा पारी जुनमा मनचरी उड्यो मनै छोडेर, मनै छोडेर। मोहनी सबैलाई लगाउने आँखाको इन्जिनले मन नै खलबलाइदिने।
हेलो, भिडियो हेरिहाल्नुभयो होला, राम्रो नराम्रो प्रतिक्रिया के छ कस्तो छ लेखिदिनु होला र साथसाथै कहाँबाट हेर्दै हुनुहुन्छ भनेर पनि लेखिदिनु होला। यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ के हो भने हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरूले केही पनि गर्न सक्दैन, अरूको सहारा बिना केही गर्न सक्दैन र बाँच्न सक्दैन भन्नेहरूको लागि एउटा उदाहरण र हामीले केही गर्न सक्छ भनेर देखाउनको लागि नै यो एउटा भ्लग बनाएको छौँ। भ्लग चाहिँ तपाईँहरूले देखिहाल्नुभयो। काठमाडौँदेखि मेरा साथीहरू आएको छ, काजी, निर, सुपर, अर्जुन र बिरुवा आएको छ। साथसाथै हाम्रो यही मैना पोखरीकै रमेश घिमिरेज्यू पनि हुनुहुन्थ्यो। यो भ्लगमा रमाइलो भयो, रमाइलो गरेको छ।